रेडियो राष्ट्रको रेडियो कान्तिपुर, हामी हौ श्रोता। आज हो मंगलबार। यसो घडी हेर्नुहोस् त, बेला भएको छ कुन कार्यक्रमको? यस, you're right, कार्यक्रम हेल्थ हटलाइनको, जुन कार्यक्रमलाई प्रायोजन गरेको छ निदान हस्पिटल पुलचोकले। अर्थात् पुलचोकमा रहेको छ निदान हस्पिटल। पुलचोकमा कुन ठाउँमा ठ्याक्क तपाईँले भन्नुपर्दाखेरि साझा पेट्रोल पम्पको अपोजिटमा पर्छ निदान हस्पिटल। यो कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु म भूमिका। आज पनि तपाईँको लागि हाम्रो हटलाइन खुला छन्। हटलाइन नम्बर तपाईँलाई म दिन चाहन्छु 5541 906 हो हाम्रो स्टुडियो हटलाइन नम्बर। ल, हटलाइन नम्बर पनि टिपिहाल्नुभयो, कार्यक्रमको नाम पनि तपाईँले थाहा पाइहाल्नुभयो। अब म तपाईँलाई जानकारी दिन चाहन्छु आजको मेरो विशेष अतिथिको बारेमा। उहाँको शुभ नाम हो doctor Puja Dhungana. By profession she is a pathologist. Pathologist भनेको एक्ज्याक्टली हो को त, होइन? र साथसाथै यो प्याथोलोजी अन्तर्गत के कस्ता विषयहरू हुन्छ र कसरी चाहिँ एउटा चाहिँ रोगको डायग्नोसिस हुन्छ, यसबारे जानकारी लिन एकदमै महत्त्वपूर्ण छ है श्रोता। किन त भनेर तपाईँले थाहा पाउनुहुनेछ हाम्रो यो कार्यक्रमको अवधिभर। अहिले चाहिँ म डाक्टर ढुङ्गानालाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, भेरी गुड इभिनिङ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
ओके, हामी सुरुवात गरौँ प्याथोलोजिस्टको परिचयबाट। प्याथोलोजिस्ट एक्ज्याक्टली हो को त?
प्याथोलोजिस्ट एक्चुली प्याथोलोजी भनेको एउटा ब्रान्च अफ मेडिसिन हो जसले चाहिँ नि डिजिज डायग्नोसिस, ओरिजिन, त्यसको प्रोग्नोसिसतिर चाहिँ नि मोर त्यसले डायग्नोसिसहरूलाई चाहिँ बेस्ड गरेको हुन्छ होइन। अब यसले चाहिँ नि रोगको, हजुर, रोग, कुनै पनि रोगको पहिचान गर्न त्यसको ओरिजिन कताबाट हो त्यो थाहा पाउनलाई होइन, त्यसको प्रोग्नोसिस कस्तो छ, जस्तै एउटा कुनै रोग लाग्यो भने त्यसको निको हुने प्रोग्नोसिस भन्नाले त्यसको कतिको निको हुने चान्सेस छ होइन, हजुर, त्यो पत्ता लगाउने चाहिँ नि प्याथोलोजिस्टको काम हो।
रोगको पहिचान गर्न एक ठुलो भूमिका खेलेको हुन्छ। चान्सेस छ। हजुर हजुर हजुर, यो रोगको ओरिजिन, यो रोग कताबाट आएको होला होइन, कसरी आएको होला, यो रोग कस्तो खालको रोग होला र यो रोग निको हुन्छ कि हुँदैन भन्ने चाहिँ तपाईँहरूले पहिचान गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
त्यस्तो व्यक्तिलाई प्याथोलोजिस्ट भन्छ होइन। र हामीले चाहिँ यो विभिन्न हस्पिटलहरूमा र क्लिनिक्सहरूमा र साथसाथै छुट्टै एउटा प्याथोलोजी ल्याब पनि हामीले देखेका छौँ होइन।
हजुर
भनेपछि प्याथोलोजी ल्याबको र प्याथोलोजिस्टको निकै नै ठुलो भूमिका हुन्छ। तर धेरैजनालाई यसबारे थाहा छैन नि डाक्टर पूजा।
हजुर। एक्चुली मैले पनि फर्स्टमा अब प्याथोलोजी पढ्छु भन्दा मेरो फ्यामिलीमै सबैजनाले why pathology भनेर भन्नुभएको थियो होइन। त्यसमा चाहिँ कस्तो हुन्छ भने it was a very big decision from my side होइन, प्याथोलोजी पढ्ने भनेर। तर happily I'm really happy होइन, अहिले मैले प्याथोलोजी पढेँ भनेर। यसमा चाहिँ कस्तो हुन्छ भने मान्छेहरूले प्याथोलोजी भन्ने बित्तिकै ल्याबमा बस्ने होइन, अब दिसा पिसाब हेर्ने, खकार जाँच्ने, रगत जाँच्ने भनेर भन्छ होइन।
खकार जाँच्ने, हजुर, अँ अँ अँ
त्यो पनि हो, त्यो पनि पार्ट अफ our जब हो, नो डाउट होइन।
हजुर,
त्यो बाहेक चाहिँ धेरै भास्ट छ प्याथोलोजी होइन, not just खालि खकार जाँच्ने, रगत जाँच्ने होइन कि हामीले अर्को जस्तै हजुरको अपरेसन हुन्छ, अपरेसनहरू भएपछि बायोप्सीको त्यसको त्यो जाँचेर के एक्ज्याक्ट रोग के हो त त्यो डायग्नोज गर्छौँ होइन।
हजुर,
जस्तै अब कुनै ट्युमर छ भने मान्छे क्यान्सर मात्र भन्छ होइन, क्यान्सरको कतिवटा टाइप्स हुन्छ क्यान्सरको होइन, त्यो क्यान्सरको टाइप कति हुन्छ, त्यो कति फैलिएको छ होइन, त्यसको प्रोग्नोसिस अथवा निको हुने नहुने चान्सेसहरू त्यो सबै हामीले चाहिँ जाँच गरेर पठाउँछौँ कि it's not just दिसा पिसाब जाँच्ने त्यो मात्र होइन कि त्यो पनि हो, पार्ट अफ it हो, तर त्यो बाहेक धेरै भास्ट छ प्याथोलोजी।
हो हो हो, हजुर, हजुर हजुर हजुर। र तपाईँले भर्खर भन्दै हुनुहुन्थ्यो नि धेरैजना चाहिँ अनभिज्ञ हुनुहुन्छ भनेर होइन।
हजुर
तपाईँले स्पेसलाइजेसन गर्नको लागि जस्तो कसैले छनौट गर्न सक्नुहुन्छ होला स्त्री रोग होइन, कसैले चाहिँ आँखा रोगको म विशेषज्ञ बन्छु भनेर होइन।
हजुर हजुर
तर तपाईँले चाहिँ छनौट गर्नुभयो तपाईँको आफ्नो एमबिबिएस पछि, which is a basic degree that every doctor needs to have, and after that you can choose your path of specialization.
हजुर हजुर
तपाईँले चुज गर्नुभयो प्याथोलोजी होइन त।
हजुर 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 हजुर
तर धेरैजना चाहिँ अनभिज्ञ हुन्छन् कि होइन उहाँहरू त डक्टर होइन, यस्तो टेक्निसियन हो, एउटा ल्याबमा बसेर छ, स्टुलमा बसेर चाहिँ माइक्रोस्कोपमा यसो यसो हेर्ने मात्रै हो, तर डक्टर त उहाँहरू होइन भन्ने खालको सोच चाहिँ हुन्छ है।
हजुर, राइट, हजुर, होइन, हजुर, त्यो अब
त्यस्तो खालको स्पेसलाइजेसन उहाँहरूसँग छैन भन्ने सोच हुन्छ नि।
हजुर हजुर, त्यो चाहिँ एउटा ठुलो मेथ हो होइन। त्यो चाहिँ नि अब बिस्तारै तोडिन्छ होला होपफुली होइन। तर इभन अब मेरो आफ्नो फ्यामिलीमै मैले कन्भिन्स गर्न गाह्रो भयो सुरुमा मलाई होइन।
हजुर
तर अहिले मैले आफूले पढेपछि मैले के रियलाइज गरेँ भनेदेखि डिजिज डायग्नोज गर्ने भनेको एकदम टफ जब हो होइन। It's not that easy, मान्छेले सोचे जस्तो बसेर हेरेर एकछिनमा हुने कुरा पनि होइन, it's really tough होइन।
हजुर, होइन, हजुर हजुर।
त्यसको लागि बिस्तारै मान्छेहरूमा त्यो जनचेतना आउँछ होला जस्तो लाग्छ।
किनभने डक्टरसँग त उहाँहरूले तपाईँले भन्नुभएको जस्तो गरेर एकछिन भेट्नुहुन्छ, सर्टन मेडिकेसनहरू प्रेसक्राइब गर्नुहुन्छ र सायद यस्तो रोग भएको हो कि यस्तो हो, रिपोर्ट हेरौँ भन्नुहुन्छ नि।
हजुर हजुर
अनि तपाईँहरूले पठाउनु भएको रिपोर्टकै आधारमा त रोगको पहिचान हुने हो र त्यही रोगको निदान पनि हुनसक्छ होइन त।
हजुर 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 हजुर
Wow, okay. So it is going to get very interesting. Doctor Puja Dhungana आज मसँग हुनुहुन्छ यो कार्यक्रम हेल्थ हटलाइनमा। उहाँ हुनुहुन्छ प्याथोलोजिस्ट। प्याथोलोजिस्ट भनेको को हो त भनेर उहाँले हामीलाई निकै नै राम्रो परिचय दिनुभयो। आशा गर्छु तपाईँले पनि आजदेखि तपाईँले थाहा पाउनुहुनेछ कि हुन्छ नि अब प्याथोलोजिस्ट ल्याब टेक्निसियन भन्दैमा त्यसरी चाहिँ त्यस्तो खालको चाहिँ नजरले हेर्न पाइँदैन है भनेर तपाईँहरूले पनि सायद आज थाहा पाउनुहुन्छ होला है। अब अघि हामीले भन्दै हुनुहुन्थ्यो नि खकार, दिसा पिसाब, त्यो त तपाईँहरूले जाँच गर्नुहुन्छ, तर त्योभन्दा बाहेक पनि अरू थुप्रै कुराहरू छन् होइन, जसको अन्डरमा चाहिँ यो विषय आउँछ होइन, प्याथोलोजी विषय आउँछ होइन।
हजुर,
सो के कस्ता विषयहरू छन् त हामीलाई भन्नु न।
एक्चुली प्याथोलोजी चाहिँ नि बेसिकली हाम्रो तिन चारवटा भागमा चाहिँ डिभाइडेड हुन्छ होइन। एउटा चाहिँ नि साइटोप्याथोलोजी हुन्छ। साइटोप्याथोलोजी भन्नाले तपाईँहरूको जिउमा कुनै गाँठाहरू आएको छ, जस्तै ब्रेस्टमा कुनै लम्प छ या त घाँटीहरूमा कुनै गाँठा गुठिया छ या त काखीको तल त्यस्तो कुनै गाँठोहरू आएको छ भनेदेखि त्यसलाई चाहिँ नि हामीले सुईको माध्यमले भित्र सुईलाई लगेर त्यसबाट अलिकति मसी निकाल्छौँ होइन, र त्यसको परीक्षण गर्छौँ।
हजुर हजुर हजुर
अनि त्यो जाँच गरेर चाहिँ नि त्यो लिजन चाहिँ नि कुन खालको लिजन हो होइन, इन्फेक्टिभ हो कि कुनै कीटाणुको सङ्क्रमणको कारणले भएको हो कि ट्युमर हो कि ट्युमरमा पनि त्यो बिनाइन हो कि म्यालिग्नेन्ट होइन, त्यो छुट्याउँछौँ।
हजुर हजुर हजुर।
त्यो एकदम इम्पोर्टेन्ट कुरा हुन्छ। यो
चाहिँ अनि छुट्टै एउटा चाहिँ तपाईँको यो विषयभित्र पनि छुट्टै एउटा स्पेसलाइजेसन हो।
हजुर हजुर, त्यो साइटोलोजी भनेको it's totally different than that of histology or hematology.
ओके।
त्यो चाहिँ डिफ्रेन्ट हो। यो चाहिँ बेसिकली कस्तो भने छिटो डायग्नोसिसको लागि कि छिटो, जस्तै कुनै अपरेसन गर्नु पऱ्यो भनेदेखि बायोप्सीको रिपोर्ट कुर्नलाई टाइम लाग्छ होइन।
हजुर हो,
हाम्रो चाहिँ नि यो चाहिँ रगतबाट निकाल्नलाई रगतबाट त्यो गाँठोबाट निकाल्छौँ रगत, त्यसलाई चाहिँ स्लाइडमा स्मेयर बनाउँछौँ र त्यसको जाँच गरिहाल्छौँ होइन।
हजुर हजुर हजुर
त्यसबाट गर्दा चाहिँ हामीलाई टेन्टेटिभ आइडिया हुन्छ कि यो बिनाइन हो कि म्यालिग्नेन्ट हो कि इन्फेक्टिभ हो भनेर होइन।
हजुर हजुर हजुर।
त्यसरी चाहिँ हामी जाँच गर्छौँ।
यो रह्यो चाहिँ प्याथोलोजीभित्र एउटा चाहिँ स्पेसलाइजेसन होइन।
हजुर, स्पेसलाइजेसन। हजुर
ल देख्नुभयो श्रोता, साइटोप्याथोलोजी अर्थात् साइटोलोजी भन्ने चाहिँ छुट्टै एउटा चाहिँ उहाँहरूको स्पेसलाइजेसन रहेछ। अब थाहा भयो नि तपाईँलाई चाहिँ प्याथोलोजिस्टले चाहिँ खकार दिसा पिसाब मात्रै जाँच्ने होइन भनेर। यस्तै अरू पनि विषयहरू छन्, जस्तो कि उहाँले एक दुईवटा नाम लिनुभएको छ हेमाटोलोजी र अर्को हिस्टोलोजी भन्दै हुनुहुन्थ्यो। यसबारे हामी चर्चा गर्नेछौँ केही बेरमा। अहिले चाहिँ कार्यक्रम हेल्थ हटलाइनमा हामी लिन चाहन्छौँ हाम्रो कार्यक्रमको पहिलो कमर्सियल ब्रेक। ब्रेकपछि तपाईँको के छ प्रश्न, केही जिज्ञासा छ प्याथोलोजी बारे, अथवा तपाईँको आफ्नै कुनै रिपोर्ट छ होला जुन तपाईँलाई चाहिँ एकदमै कम्प्रिहेन्ड गर्न बुझ्न अलिकति गाह्रो भइरह होला, किन यस्तो भइरहेछ, यो नम्बर बनाए के हो, यस्तो केही छ भने चाहिँ तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। हेल्थ हटलाइन तपाईँको लागि खुला छन्। 55 41 906 हो हाम्रो हेल्थ हटलाइन नम्बर। आज म कुराकानी गरेको छु प्याथोलोजिस्ट डाक्टर पूजा ढुङ्गानासँग। उहाँ आउनुभएको छ निदान हस्पिटल पुलचोकबाट। हेल्थ हटलाइन तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ। निदान हस्पिटलद्वारा प्रायोजित यो कार्यक्रममा आज हामी कुराकानी गरेका छौँ प्याथोलोजिस्ट डाक्टर पूजा ढुङ्गानासँग। प्याथोलोजिस्ट भनेको हो को र साथसाथै यो प्याथोलोजी भन्ने विषय को बारेमा चाहिँ हामीलाई निकै नै उपयोगी, निकै नै राम्रो जानकारी दिनुभयो डाक्टर पूजाले। उपयोगी मैले तपाईँलाई भने होइन, किन भन्दाखेरि नि हामी मध्ये कतिजनालाई थाहा थियो होला प्याथोलोजिस्ट भनेको चाहिँ दिसा पिसाब खकार मात्रै जाँच्ने व्यक्ति होइन, त्योभन्दा बियोन्ड पनि उहाँहरूको रिस्पोन्सिबिलिटी छ, एकदमै गहन जिम्मा छ उहाँहरूको है। जस्तै कि रोगको पहिचान गर्ने र रोग निको हुन्छ कि हुँदैन त्यसको पनि पहिचान गर्ने र साथसाथै यो रोग चाहिँ कताबाट आएको हो त भनेर यो सबै विस्तृत रूपमा उहाँहरूले एकदमै कम्प्लिट रोगको हिस्ट्रीदेखि लिएर रोगको फ्युचर समेत तपाईँहरूले चाहिँ डिफाइन गरेर दिनुहुन्छ डक्टरलाई होइन, र डक्टरले चाहिँ त्यही रिपोर्टको आधारमा आफ्नो पेसेन्टलाई चाहिँ ट्रिट गर्ने हो, राइट?
हजुर हजुर
सो ब्रेकमा जानुभन्दा अगाडि हामीलाई डाक्टर पूजा ढुङ्गानाले भन्दै हुनुहुन्थ्यो कि यो प्याथोलोजी अन्तर्गत पनि थुप्रै स्पेसलाइजेसनहरू छ, जस्तै कि अघि उहाँले हामीलाई भन्दै हुनुहुन्थ्यो साइटोप्याथोलोजी है। र साइटोप्याथोलोजी अन्तर्गत चाहिँ उहाँले अब कस्तो खालको टेस्टहरू गर्नुपर्छ भनेर उहाँले भन्नुभयो, जस्तै कि कुनै शरीरमा गाँठागुठी आएको छ, ब्रेस्टमा होस्, थ्रोटमा होस्, काखीमा होस्, हो त्यो गाँठागुठीको चाहिँ भनौँ न टेस्ट गर्ने होइन, त्यो स्पेसलिस्ट सरल भाषामा बुझ्दाखेरि है।
हजुर हजुर हजुर
त्योभन्दा बाहेक यसभित्र अरू पनि कुनै पर्छ?
हजुर। यसमा चाहिँ अर्को हजुरले अघि भन्नुभएको जस्तै स्पुटम साइटोलोजी पर्छ होइन। स्पुटममा जस्तै खकारमा चाहिँ नि लङदेखिको ट्युमर सेल्सहरू आएको हुनसक्छ, कहिले कहिले टिबी हुनसक्छ होइन।
हजुर
त्यो पनि हामीले खकारबाट चाहिँ नि लङमा ट्युमर छ कि छैन त्यो छुट्याउनु मिल्छ होइन।
हजुर
अर्को भनेको युरिन साइटोलोजी पनि आउँछ। युरिन साइटोलोजी भन्नाले ब्ल्याडरमा कुनै ट्युमर छ कि या त कुनै अरू अरू त्यस्तै रोगहरू छ कि त्यो पनि हामीले छुट्याउनु मिल्छ।
हजुर
not just FNAC, FNAC भन्नाले फाइन निडल एस्पिरेसन साइटोलोजी हुन्छ। मैले अघि नै भनेको जस्तै गाँठाहरूबाट होइन, अलिकति रस निकालेर त्यसको जाँच गरिन्छ। त्यो बाहेक अरू चाहिँ नि जस्तै स्पुटम साइटोलोजी भयो, युरिन साइटोलोजी भयो, यो भास्ट सब्जेक्ट हो कि त्यो पर्छ।
हजुर हजुर। ओके, अब moving on to another subject which is histology भन्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
सो यो हिस्टोलोजी भनेको के हो एक्ज्याक्टली?
हिस्टोलोजी भनेको चाहिँ नि जुन हाम्रो अङ्गहरू हुन्छ नि, डिफ्रेन्ट अङ्गहरूको हिस्टो भन्नाले त्यसको माइक्रोस्कोपिक फिचर्सहरू कस्तो देखिन्छ, चाहे त्यो स्किन होस् होइन, लिभर होस्, लङ होस्, सबैको आफ्नो आफ्नो फिचर हुन्छ, त्यसको हिस्टोलोजी चाहिँ नि कस्तो देखिन्छ होइन।
हजुर। अँ अँ।
त्यसबाट चाहिँ नि हामीले ट्युमर कुन खालको ट्युमर हो त्यो डायग्नोस गर्छौँ र त्यसको एक्सटेन्ट कतिसम्म फैलिएको छ र त्यसको निराकरण सजिलो छ कि छैन त्यो चाहिँ नि हामीले बेसिकली डायग्नोज गर्ने हो हिस्टोलोजीमा चाहिँ नि।
ओहो, हजुर, यो पनि छुट्टै एउटा विषय पर्यो।
हजुर, यो छुट्टै विषय पर्यो।
हजुर, त्यसपछि तपाईँले भन्नुभयो हामीलाई हेमाटोलोजीको बारेमा है।
हजुर हजुर, हेमाटोलोजी भन्नाले चाहिँ नि कस्तो हुन्छ भनेदेखि हाम्रो रगत रिलेटेड भयो होइन, रगत रिलेटेड भनेको नर्मल ब्लडको प्यारामिटर्सहरू भयो, जस्तै हिमोग्लोबिन भयो, टोटल काउन्ट होइन। अब रगतमा पनि रातो रगत सेतो रगत भन्ने जुन हामीले भेगली बुझ्छौँ नि होइन, त्यसको चाहिँ नि हामीले जाँच गर्छौँ होइन।
हो हो, हजुर, अँ अँ,
त्यसमा चाहिँ नि आरबिसी डब्लुबिसीहरू भयो, प्लेटलेट्सहरू, यिनीहरूको जाँच गर्छौँ।
हजुर हजुर।
प्लस अब यो रिलेटेड अरू रोगहरू जस्तै ल्युकेमिया भयो होइन, अनि अर्को हिमोग्लोबिन रिलेटेड डिजिजेसहरू भयो होइन, यस्तो कुराहरू चाहिँ नि हामीले हेमाटोलोजीमा पर्छ।
हजुर हजुर हजुर। रगत रिलेटेड सबै टेस्टहरू होइन?
हजुर हजुर हजुर
ओके, त्यसपछि तपाईँले हामीलाई भन्दै हुनुहुन्थ्यो जेनेटिक्सको बारेमा डाक्टर पूजा।
हजुर। अहिले एकदम प्याथोलोजी चाहिँ एकदम भेग भइरहेछ, भास्ट भइरहेछ होइन। यसमा not just histology, हिस्टोलोजिकली हामीले एउटा टेन्टेटिभ डायग्नोसिस हुन्छ होइन।
हजुर।
यसमा अझ डिप जाने भए चाहिँ नि अझ जेनेटिक्स हुन्छ, साइटोजेनेटिक्स या त मोलिकुलर जेनेटिक्स होइन।
हजुर।
यसले चाहिँ नि ठम्याउने काम गर्छ कि जस्तै एउटा कुनै साइटको ट्युमर चाहिँ एउटा हामीले के मान्छेहरूमा के सोचाइ छ भने ट्युमर एउटा खालको मात्र हुन्छ भनेर, जस्तै ब्रेस्ट ट्युमर भयो, ट्युमर छ क्यान्सर छ होइन, त्यस्तो हुँदैन।
हजुर।
ब्रेस्टमा पनि सयौँ थरीको क्यान्सर हुन्छ र इच क्यान्सरको त्यसको प्रोग्नोसिस यानि कि कति फैलिन्छ, निको हुने नहुने, निको भए पनि त्यो पेसेन्ट कति बाँच्छ भने हरेक रोगको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट नै मोडालिटी हुन्छ होइन।
हो, हजुर। हो हो, हजुर।
जस्तै ल्युकेमिया भयो होइन, ल्युकेमिया भनेको ब्लड क्यान्सर भयो, ब्लड क्यान्सर नै भयो भने त्यसको कति हुन्छ राम्रो प्रोग्नोसिस, त्यो निको हुने चान्स छ कि छैन होइन, त्यो सबै यस्तो कुराहरू चाहिँ जेनेटिक्सबाट चाहिँ हामीले थाहा पाउँछौँ, मोलिकुलर जेनेटिक्सहरूबाट चाहिँ।
वाउ, वेल, मलाई त यो एकदमै आज एकदमै तपाईँसँगको यो कुराकानी हुन्छ नि एकदमै इन्फर्मेटिभ लागिरहेछ, इन्ट्रेस्टिङ लागिरहेछ र एनलाइटनिङ पनि लागिरहेछ।
हजुर
थुप्रै कुराहरू तपाईँबाट थाहा पाइरहेछौँ हामीले। आशा गर्छु हाम्रो श्रोतालाई पनि यस्तै नै महसुस भइरहेको छ होला भनेर। किन भन्दाखेरि यो प्याथोलोजी को बारेमा, प्याथोलोजिस्टको बारेमा, प्याथ ल्याबको बारेमा जान्न एकदमै आवश्यक छ श्रोता। अहिले चाहिँ यो जमाना हो इन्फर्मेसनको भनेर भन्छौँ नि, everything is on our finger tips.
हजुर
हामीले जस्तो कि कहिलेकाहीँ हाम्रो टाउको दुख्यो, पेट दुख्यो भने डक्टरका जानुभन्दा अगाडि पहिला जमाना फरक थियो, अहिले त हामीले आफै गुगल सर्च गरेर धेरै कुरा थाहा पाउँछौँ भने होइन।
हजुर, आफै गुगल सर्च गरेर। हजुर, इनफ्याक्ट इभन हामी कहाँ पनि पेसेन्टहरू आउँदा कतिजना गुगल सर्च गरेर अनि आउनु भएको हुन्छ। जस्तै ल्याब रिपोर्ट्स, बायोकेमिकल रिपोर्ट्सहरूलाई स्पेसली यसको भ्याल्यु किन बढी किन कम होइन, उहाँहरूलाई नै आफै नलेज भइरहेको हुन्छ कि इन अ वे त्यो ठिक पनि हो।
हजुर हजुर हजुर। So it is changing.
हजुर, Changing. हजुर, मान्छेहरू आफै नै अवेर पनि भइरहनु भएको छ होइन, अब मलाई के भइरहेको छ या त मेरो जिउमा के भइरहेको छ भनेर उहाँहरू आफै नै अवेर पनि भइरहनु भएको छ।
हजुर। हजुर। सो आफ्नो रोगको पहिचान गर्नको लागि, आफ्नो रोगको निदानको लागि चाहिँ श्रोता एउटा प्याथोलोजिस्टले निकै नै ठुलो भूमिका खेलेको हुन्छ है। So let's not undermine them and their job, we need to give them their due respect. आज डाक्टर पूजा ढुङ्गानासँग तपाईँको कुनै प्रश्न छ यो प्याथोलोजी बारे, यो प्याथ रिपोर्ट बारे, तपाईँको कस्तो खालको छ जिज्ञासा, हामी सुन्न चाहन्छौँ। हटलाइन खुल्ला छ, 55 41 906 हो हाम्रो स्टुडियो हटलाइन नम्बर। अहिले भने चाहिँ डाक्टर पूजा ढुङ्गाना अनि हाम्रो श्रोतालाई म सुनाउन चाहन्छु एउटा गीत हाम्रो यो कार्यक्रम हेल्थ हटलाइनमा, जसलाई प्रायोजन गरेको छ निदान हस्पिटलले। निदान हस्पिटलद्वारा प्रायोजित कार्यक्रम हेल्थ हटलाइन तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ। तपाईँको साथमा छु म भूमिका। मेरो साथमा रेडियो कान्तिपुरको स्टुडियोभित्र आज हुनुहुन्छ प्याथोलोजिस्ट डाक्टर पूजा ढुङ्गाना। कार्यक्रम तपाईँले भर्खरै मात्र सुन्दै हुनुहुन्छ, भर्खरै मात्र रेडियो कान्तिपुर ट्युन इन गर्ने फुर्सद पाउनुभयो भने नि तपाईँलाई म I'm sorry भन्न चाहन्छु। किन भन्दाखेरि नि हामीलाई डाक्टर पूजाले यति राम्रो जानकारी दिनुभयो, यो प्याथोलोजी भनेको के हो, प्याथोलोजिस्ट भनेको को हो भनेर यति राम्रो जानकारी दिनुभयो। श्रोता तपाईँले चाहिँ अलिकति मिस गर्नुभएको छ। र उहाँले चाहिँ हामीलाई के भन्नुभयो भन्दाखेरि यो प्याथोलोजी अन्तर्गत पनि थुप्रै थुप्रै स्पेसलाइजेसनहरू छ, एकदमै भास्ट छ अरे के, जसमध्ये एक दुईवटा विषयबारे हामीले छलफल गऱ्यौँ, जस्तै कि साइटोप्याथोलोजी, हिस्टोलोजी, हेमाटोलोजी बारे हामीले जेनेटिक्सबारे हल्का फुल्का चर्चा गऱ्यौँ होइन। र अब चाहिँ म डाक्टर ढुङ्गानालाई के सोध्न चाहन्छु भन्दाखेरि जुन तपाईँले हामीलाई यो स्पेसलाइजेसन भन्नुभएको छ नि, बारे जुन लिस्ट आउट गरिदिनु भएको छ नि, यो चाहिँ हाम्रो नेपालमा सबै उपलब्ध छ?
हजुर सबै उपलब्ध छ।
सबै उपलब्ध छ।
हजुर, अब खालि त्यही मोलिकुलर जेनेटिक्सहरू चाहिँ अलिक कम छ होइन, त्यो पनि अब आउँदैछ।
Wow, that's great. हजुर, मोलिकुलर जेनेटिक्स भन्नाले चाहिँ?
हजुर, जेनेटिकल टेस्टिङहरू कि होइन, त्यो चाहिँ अलिक कम छ।
हजुर,
त्यसको लागि चाहिँ हामीले अहिलेसम्म पनि इन्डियामै डिपेन्ड हुनु परेछ होइन, तर त्यो पनि आउँदैछ। जस्तै फ्लो साइटोमेट्रीहरू भयो, प्लस अरू मोलिकुलर जेनेटिक्सहरू होइन, त्यो बिस्तारै आउँछ होइन।
हजुर,
अहिलेलाई चाहिँ नि हामीले त्यो जेनेटिक प्रति चाहिँ नि अब बाहिर नै अलिक डिपेन्ड गर्नु पऱ्यो।
नभए चाहिँ अरू सबै यो रोगको पहिचान चाहिँ हामीले यहीँ गर्न सक्छौँ।
हजुर हजुर हजुर
त कहिलेकाहीँ चाहिँ कस्तो हुन्थ्यो, मैले सुनेको थिएँ, I think just last इयरै होला होइन, एकजना साथीको चाहिँ के टेस्ट चाहिँ अब यहाँबाट ब्लड निकालेर हो कि के गरेर चाहिँ बाहिर पठाउनु पर्ने त्यसको टेस्टिङको लागि।
हजुर। होइन, यस्तो हुन्छ, अब कति ल्याब्सहरू हुन्छ होइन, त्यो चाहिँ नि इन्डियामा पठाउने गरेछ होइन। कति कति स्याम्पल्सहरू चाहिँ कस्तो हुन्छ नेपालमा, अब त्यो पपुलेसन पनि कम भयो होइन, त्यसले गर्दा पनि होला कति स्याम्पलहरू चाहिँ इन्डियामा पठाउँछ होइन। अदरवाइज मोस्ट अफ the टेस्टहरू हुन्छ नि, बेसिक टेस्टहरू त अलमोस्ट सबै नै नेपालमा हुन्छ।
Okay, that's great news. On that note doctor Puja, तपाईँको लागि एकजना कलर आउनुभएको छ है।
हजुर
को मित्र आउनुभएको हो, कहाँबाट हो, let's find out. Hello. ओ उहाँको लाइन काटिएको मैले सङ्केत पाएँ भर्खरै। 5541906 हो हाम्रो studio hotline number. Hello hello, line काटेको अवस्था छ। 5541906मा फोन गर्नुहोस्। हेलो,
हेलो, नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर?
म इमाडोलबाट शङ्कर सापकोटा।
शङ्कर सापकोटाजी इमाडोलबाट हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ।
हजुर, सुन्दै थिएँ।
ओके, सो यहाँको के छ त शङ्करजी प्रश्न डाक्टर पूजाको लागि?
हाम्रो यो गाँठागुठी जुन भन्नुभयो नि, यसको विषयमा केही सोध्न मिल्छ?
हजुर,
हजुर, मिल्छ। हजुर, सोध्नुहोस्।
ए, यो मेरो यो भाइको पनि यो जुन यो मासुहरू बढी खाँदाखेरि यो शरीरमा गाँठागुठीहरू अलिक बढ्ने त्यस्तो हुन्छ होइन।
हजुर
अनि मेरो पनि यो लेफ्ट साइडमा यो कम्मरभन्दा अलिकति माथि चाहिँ दुईवटा चाहिँ गाँठा छ, छुँदाखेरि दुख्छ।
हजुर।
यो के प्रब्लमको कारण यस्तो भएको होला, एकचोटि जानकारी पाउन सकिन्छ होला?
अब यस्तो हुन्छ, हाम्रो बडीमा हुने गाँठागुठी चाहिँ नि इदर त्यो फर्स्टमा भेगली भनेर भन्नुपर्दा लाइपोमा पनि हुनसक्छ हजुरको होइन। लाइपोमा भनेको चाहिँ खालि बोसो बढेर, मोटोपन छ भने बोसो बढेर खालि त्यो बोसोको गाँठो पनि हुनसक्छ।
गाँठो ढिक्का जस्तो पर्ने बोसो।
हजुर हजुर, त्यो पनि हुनसक्छ होइन।
हजुर,
त्यो बाहेक अरू चाहिँ नि अब एज हेरिकन होइन, कहिले चाहिँ नि बिनाइन ट्युमर्सहरू भयो होइन, या त म्यालिग्नेन्ट हुन पनि सक्छ। त्यो हजुरको अब त्यही मैले अघि भने जस्तै फाइन निडल एसपिरेसन साइटोलोजी हुन्छ, त्यसले चाहिँ नि हामीले सुई राखेर त्यसभित्र गाँठाबाट अलिकति मसी निकालेर हेर्छौँ, स्लाइडमा राखेर हेर्छौँ होइन। त्यसपछि मात्र हजुरको त्यसबारेमा चाहिँ नि जानकारी हुन्छ।
ए हजुर हजुर, धन्यवाद।
हजुर हस्।
धन्यवाद आफ्नो प्रश्नको लागि। शङ्कर सापकोटाजीले इमाडोलबाट फोन गर्नुभएको थियो र त्यही जुन ग्ल्यान्डहरू निस्किन्छ अथवा भनौँ न गाँठागुठी निस्किन्छ त्यसबारे चाहिँ उहाँले चाहिँ निकै नै राम्रो प्रश्न सोध्नुभयो। स्टुडियो हटलाइनमा अर्को कलर आउनुभएको छ। हेलो हेलो,
हेलो
हजुर स्वागत छ यहाँलाई कार्यक्रम हेल्थ हटलाइनमा।
हेलो, हजुर।
हजुर, यहाँ को बोल्नुभयो?
हजुर, म नवीन हो, पोखराबाट।
पोखराबाट नवीनजी, हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ? हेलो नवीनजी, तपाईँको रेडियो अफ गरिदिनुहोस्, ब्याकग्राउन्डमा मैले रेडियो सुनिरहेको छु।
हजुर।
ओ रेडियो अफ भनेर भनेको थिएँ, उहाँको टेलिफोनै अफ भयो। श्रोता, तपाईँको के छ प्रश्न प्याथोलोजिस्ट डाक्टर पूजा ढुङ्गानाको लागि? राख्नुहोस् आफ्नो प्रश्न उहाँलाई र आफ्नो जिज्ञासाको तपाईँले उत्तर आज पाउन सक्नुहुन्छ। Right here right now we are doing a medical counselling. Studio हटलाइनमा एकजना मित्र आउनुभएको सङ्केत प्राविधिक मित्र कृष्णले मलाई दिनुभएको छ। हेलो
हेलो,
हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर, म निरोज लामा भक्तपुरबाट।
निरोज लामा भन्नुभयो?
हजुर
निरजी सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
हजुर, हाम्रो डाक्टर पूजाको लागि के छ यहाँको प्रश्न?
उहाँलाई चाहिँ सोध्नुपर्ने, मेरो एउटा छोरो छ, छोरोको चाहिँ दुवैतिर त्यो गाँठा आउने भएर अनि त्यो के कारणले आएको हो, रुँदाखेरि अब यता त त्यो धेरै हाँस्दाखेरि अलिक ठुलो जस्तो हुने त्यस्तो भएर त।
हजुर हजुर हजुरको गाँठा बच्चा कति उमेरको भयो होला हजुर?
बच्चा 5-60 भयो,
6 6 5-6 इयर्स,
6 वर्ष,
6-7 वर्ष भयो।
6 वर्षको। हजुर,
7 वर्ष। ओके, हजुर 7 वर्ष।
हजुर,
गाँठा कहाँ छ भन्नुभयो हजुरले?
गाँठो त्यो काननिर छ डाक्टर साहब।
काननिर
कान भन्ने घाँटी, के घाँटी त्यो?
काटे। हजुर, एक त बच्चाहरूमा त्यो हुने भनेको एउटा चाहिँ रियाक्टिभ लिम्फ नोड पनि हुनसक्छ होइन। रियाक्टिभ लिम्फ नोड भन्नाले कुनै इन्फेक्सनहरू भएको छ, त्यस्तो भएको छ भने ग्रन्थीहरू हुन्छ हाम्रो घाँटीमा, काखीहरूमा होइन, त्यो ग्रन्थीहरू चाहिँ नि सुन्निएर आउँछ कि त त्यो भएको पनि हुनसक्छ, या त रुदाहरू बढ्ने भनेपछि होइन त्यो कुनै रगतहरू जमेको होइन, या त सिस्टहरू त्यस्तोहरू पनि हुनसक्छ।
हजुर
मैले अघि भनेअनुसार हजुरको त्यो एकचोटि पेसेन्टलाई हेरेर त्यसबाट मसी निकालेर जाँच गऱ्यो भने चाहिँ नि राम्रो हुन्छ बच्चालाई होइन। हजुर, त्यस्तो गराउनु भयो हुन्छ।
हजुर, हुन्छ हुन्छ, हस्, हुन्छ हुन्छ, हस् हस्।
हस् लामाजी, प्रश्नको लागि धन्यवाद।
हजुर हस्।
तपाईँको के छ प्रश्न? 5541906 हो हाम्रो हटलाइन नम्बर। र अहिले चाहिँ फेरि पनि एकचोटि लाइन चेक गरौँ। ओके, एकजना मित्र आउनुभएको छ। हेलो, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर?
हेलो, नमस्ते। म हिमाल सुनुवार,
हिमालजी कताबाट?
म पोखराबाट हो।
पोखराबाट, सुन्दर नगरी पोखराबाट।
हजुर हजुर हजुर।
हजुर, अनि के छ यहाँको प्रश्न हिमालजी?
हेलो।
हजुर। ओ आज पोखराबाट लाइनहरू सबै डिस्कनेक्ट भइरहेछ, के कारणले हो त्यो त थाहा भएन। तर श्रोता, तपाईँलाई म अहिले जानकारी गर्न चाहन्छु, अवगत गराउन चाहन्छु, डाक्टर पूजा ढुङ्गाना आज मसँग यहाँ हेल्थ हटलाइनमा हुनुहुन्छ। उहाँ आउनुभएको छ निदान हस्पिटलबाट र उहाँ हुनुहुन्छ प्याथोलोजिस्ट। अहिले हाम्रो कार्यक्रममा तेस्रो कमर्सियल ब्रेक लिने बेला भइसकेको छ। हामी ब्रेकमा जाँदैछौँ श्रोता, तर तपाईँ भने चाहिँ हामीलाई डायल गर्दै गर्नुहोस्। 5541906 हो हाम्रो स्टुडियो हटलाइन नम्बर। कार्यक्रम हेल्थ हटलाइनमा हामीसँग अब धेरै समय बाँकी छैन श्रोता। तपाईँको के छ प्रश्न प्याथोलोजी बारे? प्याथोलोजिस्ट डाक्टर पूजा ढुङ्गाना आज मसँग हुनुहुन्छ यो कार्यक्रममा, जसलाई प्रायोजन गरेको छ निदान हस्पिटलले। निदान हस्पिटल रहेको छ पुलचोक ललितपुरमा र सोही ठाउँबाट आउनुभएको डाक्टर पूजालाई अब म सोध्न चाहन्छु, निदानमा चाहिँ हाम्रो प्याथोलोजी ल्याब कस्तो छ, state of the art technology छ होइन, त्यो मैले सुनेको छु। प्लिज हामीलाई त्यसबारे अलिकति भनिदिनुहोस् न।
निदानमा चाहिँ नि बेसिकली अब अरू ल्याबमा हुने जस्तो सबै टेस्टहरू हुन्छ होइन, जस्तै मैले अघि भनेअनुसार ब्लडको प्यारामिटर्सहरू भयो, एफएनएसीदेखि लिएर स्पुटम साइटोलोजी, युरिन साइटोलोजी होइन, प्लस अरू सिरोलोजीहरू भयो, अनि त्यसमा नि फेरि थाइरोइड फङ्सन टेस्टदेखि लिएर भाइटामिन D3 हुन्छ नि, जुन बेसिकली एउटा हस्पिटल सेटअपमा चाहिन्छ नि त्यो सबै छ होइन।
हजुर,
त्यो बाहेक हामी कहाँ एक्स्ट्रा भनेको चाहिँ नि एचएलए म्याचिङ भयो।
एचएलए म्याचिङ, हजुर
हजुर, एचएलए म्याचिङ अनि अर्को ट्याक्रोलिमस लेभल मेजरिङ अनि यो urine cytology by phase contrast माइक्रोस्कोपहरू होइन, यो चाहिँ एक्स्ट्रा जुन अरू हस्पिटलहरूमा छैन त्यो चाहिँ एक्स्ट्रा कुराहरू चाहिँ हाम्रो हजुर निदानमा छ।
हजुर हजुर हजुर, निदानमा छ।
हजुर,
Okay, wow, that's very good to know doctor Puja. HLA matching भन्दै हुनुहुन्छ, एक्ज्याक्टली यो हो कि त?
एचएलए भनेको चाहिँ ह्युमन ल्युकोसाइट एन्टिजन हो होइन। त्यो चाहिँ नि बेसिकली ट्रान्सप्लान्ट पेसेन्टहरूमा, जस्तै किडनी ट्रान्सप्लान्ट पेसेन्टहरूमा भयो या कुनै पनि ट्रान्सप्लान्ट पेसेन्टहरूमा चाहिँ नि एचएलए म्याच गरेर होइन, एचएलए चाहिँ नि मेजर हिस्टोकम्प्याटिबिलिटी कम्प्लेक्स गरेर टाइप 1 2मा डिभाइड हुन्छ होइन।
हजुर,
त्यसमा पनि फेरि 1 चाहिँ एबिसी र 2 चाहिँ डी गरेर डिभाइड हुन्छ। अनि चाहिँ कति म्याच छ, जस्तै रिसिपिएन्ट र डोनरमा चाहिँ नि कति चाहिँ एचएलए म्याच छ भनेर बेसिकली जेनरल नलेजमा भन्नुपर्दा होइन, पेसेन्ट यो रिसिपिएन्ट र डोनरमा चाहिँ कति म्याच छ र त्यसको लिन सक्ने होइन, ट्रान्सप्लान्ट पछि चाहिँ नि त्यसको फेभर कतिसम्म हुन्छ भनेर चाहिँ त्यसले यो एचएलए म्याचिङबाट चाहिँ नि हामीले थाहा पाउँछौँ।
हजुर हजुर, ओके। यो चाहिँ अर्गन ट्रान्सप्लान्टको केसमा चाहिँ यस्तो हुन्छ है, जुन चाहिँ यो निदान हस्पिटलमा उपलब्ध छ।
ट्रान्सप्लान्ट हजुर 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 हजुर
Moving on to tacrolimus level measuring, जुन तपाईँले भन्नुभयो अरू हस्पिटलभन्दा यहाँ चाहिँ एकदमै फरक सेवा चाहिँ हामीले दिन्छौँ भन्दै हुनुहुन्थ्यो होइन?
फरक छ। हजुर हजुर, यो ट्याक्रोलिमस लेभल, ट्याक्रोलिमस भनेको चाहिँ मेडिसिन हो जुन चाहिँ नि ट्रान्सप्लान्ट पछि पेसेन्टहरूले खाइरहनु भएको हुन्छ होइन, र यो चाहिँ नि लेभल यसको कन्टिन्युस लेभलमा मेजर गरिरहनुपर्छ कि कति छ आफ्नो बडीमा भनेर होइन। अनि यो चाहिँ नि खालि निदानमा हुन्छ। अन्त चाहिँ मलाई त्यो थाहा भएन अरू कुन हस्पिटलमा हुन्छ होइन, तर यहाँ चाहिँ त्यो ट्याक्रोलिमस लेभल मेजरिङ पनि हामी गर्छौँ।
त्यसपछि तपाईँले हामीलाई भन्नुभयो फेज कन्ट्रास्ट।
फेज कन्ट्रास्ट हजुर, अब माइक्रोस्कोप जुन हामी भन्छौँ त्यो लाइट माइक्रोस्कोप हुन्छ नि, डिफ्रेन्ट टाइप्सको माइक्रोस्कोपमा एउटा फेज कन्ट्रास्ट पनि हुन्छ होइन।
हजुर
यसबाट चाहिँ नि जस्तै अब पिसाबबाट रगतहरू गइरहेको छ भनेदेखि होइन, अब युजली लाइट माइक्रोस्कोपबाट पनि गर्छ, तर फेजबाट त्यसको बेटर डायग्नोसिस हुन्छ भन्छ होइन।
हजुर
फेज कन्ट्रास्टबाट चाहिँ नि त्यो हाम्रो पिसाबमा आएको रगत चाहिँ नि किडनीबाट हो कि होइन भनेर हामीले छुट्याउँछौँ होइन।
हजुर
त्यो अहिले स्टार्ट गरेको छ होइन, त्यसको लागि त्यसबाट नै हामीलाई धेरै पेसेन्टहरू चाहिँ नि ऊ भइरहेको छ होइन, मान्छेहरू अवेर पनि भइरहनु भएको छ।
हजुर,
अनि त्यो पनि एउटा एक्स्ट्रा कुरा हो जुन चाहिँ अरू ल्याबमा भन्दा भिन्न छ निदानमा।
भिन्न छ र यो चाहिँ निदानमा उपलब्ध छ है।
हजुर हजुर हजुर।
निदान हस्पिटलबाट आउनुभएको डाक्टर पूजा ढुङ्गानाको लागि के छ त तपाईँको प्रश्न? स्टुडियो हटलाइन अब हामी त्यहाँतिर जान चाहन्छौँ। हेलो हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर?
हेलो, हजुर नमस्कार। म नारायण भण्डारी बोल्दैछु, म यहाँ हङकङबाट।
हङकङबाट बोल्दै हुनुहुन्छ नारायण भण्डारीजी, कार्यक्रम सुन्दै हुनुहुन्छ?
हजुर हजुर, मैले हजुर
अनलाइन सुन्दै हुनुहुन्छ? अनलाइन सुन्दै हुनुहुन्छ हाम्रो कार्यक्रम?
हजुर, म जहिले सुन्छु। मेरो यति बेला अफिस बन्द भएर म घर जाँदैछु।
हजुर, अनि हजुर, अनि
अनि म प्रत्येक कार्यक्रममा तपाईँको सुन्छु है। आज मसँग रिलेटेड पनि पऱ्यो अनि फेरि फोन हानेको फोन लाग्यो भने।
हजुर नारायणजी, तपाईँ हङकङै बस्नुहुन्छ कि कामको सिलसिलामा त्यहाँ पुग्नु भएको?
म त यहीँ बस्छु, काम पनि यतै गर्छु।
हजुर, सो यहाँको प्रश्न राखिहाल्नु न त, यति टाढाबाट फोन गर्नुभएको रहेछ नारायणजी, डाक्टर पूजाले सुन्दै हुनुहुन्छ।
हजुर डाक्टर साहब नमस्कार।
नमस्ते हजुर।
मेरो क्वेसन पनि अघिल्लो पेसेन्टहरूसँग रिलेटेड छ। मेरो पनि गाँठागुठी हो, मेरो त बोसोको भन्नुहुन्छ डाक्टर साहबले है।
हजुर।
मैले करिब।
ओहो, यति टाढाबाट हङकङबाट हामीलाई नारायण भण्डारीजीले फोन गर्नुभएको थियो, लाइन काट्यो। Very sad to know that. Narayanji, तपाईँले अहिले हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ भने प्लिज कल अस ब्याक, हामीलाई फेरि पनि फोन गर्नुहोला। आशा गर्छु अब फोन लाग्यो भने चाहिँ काटिने छैन होला भनेर। अर्को मित्रसँग अब हामी कुराकानी गर्न तयार भएका छौँ। हेलो, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर दिदी नमस्कार, म नोचे नारायण श्रेष्ठ बोल्दैछु।
नुचेजी, सन्चै हुनुहुन्छ?
हजुर हजुर, आरामै छु दिदी।
धेरै पछि त कता हराउनु भयो?
हजुर हजुर हो, हराएको छैन, म सुनिरहेको हुन्छु है।
हजुर, नुचेजीको के छ प्रश्न डाक्टर पूजाको लागि?
हस्, म उहाँलाई सोध्छु।
एकदम।
डाक्टर साहब नमस्कार।
हजुर नमस्ते हजुर।
मैले चाहिँ के सोध्न लागेको भने यो विभिन्न टेस्टहरू हुन्छ नि, रगत भयो, विशेष गरेर रगतकै कुरा गरौँ होइन, मलाई पनि त्यो एकचोटि परेको थियो, यो आइएसओ मान्यता प्राप्त भनेर प्रचार भएको हस्पिटलकै कुरा हो होइन।
हजुर। हजुर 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 हजुर
यो त्यो हस्पिटलले के भने बाहिर गराएको चाहिँ रिपोर्ट नमान्ने कि है, अब त्यो कुनै उनीहरूले गराएर लिएर आउनु भनेको रिपोर्ट चाहिँ नि त्यहीँ गराउनु पर्ने होइन।
हजुर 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 हजुर
अनि त्यो हुन्छ त्यहाँ गराएकोमा शङ्का लगाएर बाहिर अन्त चेक गराउँदा त्यहाँ ठ्याक्क डिफ्रेन्स पर्ने कि होइन।
हजुर हजुर हजुर
त्यसरी रिपोर्टहरू नै आफू त्यो चाहिँ हुँदाखेरि बिरामीलाई के कस्तो असर पर्छ होइन, र हामीले भर पर्दो र राम्रो भनेर कस्तो चाहिँ प्याथलाई हामीले विश्वास गर्ने,
हजुर हजुर
हजुर,
हजुर हजुर।
मेरो प्रश्न यही हो।
एक त यस्तो हुन्छ, अब जुन हजुरले ब्लड प्यारामिटर्सहरू भन्नुभयो होइन, त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि मर्निङमा इभिनिङमै भेरिएसन भइरहेको हुन्छ कि, त्यही भएर एकनास हुँदैन त्यो होइन।
एकनास हुँदैन।
अनि अब सपोज कुनै पेसेन्टले होइन अब त्यो ब्लडको जाँच गर्दाखेरि बिहान एउटा रिपोर्ट आयो भने बेलुका रिपोर्ट, त्यसमा आत्तिहाल्नु पर्ने चाहिँ छैन होइन।
हजुर हजुर।
अब अर्को रह्यो कुरा आइएसओ सर्टिफाइड ल्याब राम्रो हो होइन। त्यो फेरि अब कस्तो हुन्छ भने अब आफ्नो जुन डक्टरले हेरिरहनु भएको हुन्छ उहाँको एउटा सेटिस्फ्याक्सन दिने ल्याब पनि हुन्छ होइन। कुन चाहिँ नि मेरो ल्याबको रिपोर्टलाई चाहिँ नि म रिलाइ गर्छु होइन, त्यस्तो गर्छु भने सायद त्यही भएर पनि मान्यता दिने भन्ने हजुर।
कुन चाहिँलाई बढी मान्यता दिने भन्ने? हजुर,
त्यो चाहिँ नि अब जुन डक्टरले फिजिसियनले हेरिरहनु भएको छ होइन, उहाँको आफ्नो चोइस पनि हुन्छ त्यसमा होइन, त्यसमा अब हामीले केही भन्न पनि मिल्दैन होइन।
हजुर हजुर,
अदरवाइज त्यो ब्लड प्यारामिटर्स एकदम भास्टै डिफ्रेन्स नभइकन त्यस्तो आत्तिहाल्नु पर्ने जस्तो चाहिँ मलाई लाग्दैन।
तर नुसेजीले निकै नै राम्रो प्रश्न राख्नुभयो, किनभने धेरैजना पेसेन्टको मनमा चाहिँ होइन।
हजुर एकदम हजुर, यो क्वेसन हजुर एकदम मलाई नि हजुर राम्रो लाग्यो होइन।
हजुर हजुर,
त्यो भन्दैमा अब जुन पनि ल्याबमा जाने होइन, जस्तो अब अनरेजिस्टर्ड ल्याब्सहरू नै कति छ होइन, त्यो आफै पनि मान्छेहरू अवेर हुनु पऱ्यो कि म कुन ल्याबमा मेरो ब्लड टेस्ट गराइरहेको छु होइन।
हो,
त्यस्तो भनेर जस्तै मेरो अब आफ्नो पर्सनल कुरा गर्नुपर्दा अहिले भर्खर मेरो कजन चाहिँ नि ल्युकिमिया भएर एक्सपायर भयो कि, 16 इयर्सको बोय हो ऊ होइन।
हजुर, ओहो ओहो, really sad to know that. हजुर,
एकदम उसलाई चाहिँ कस्तो भयो भने 2 विक्स अब म पनि आफ्नो पढाइमा बिजी भएँ, उसको पनि एसएलसी आइरहेको थियो, त्यही भएर ज्वरो आयो भनेर चाहिँ नि एउटा ल्याब हुन्छ नि अर्डिनरी ल्याबमा गएर ल रगत छोडौँ भनेर छोडिहाल्नु भयो होइन। अनि कुरा गर्दा गर्दै त्यसमा के पनि थिएन, त्यो ब्लड एकदम नर्मल होइन, त्यस्तो त्यो के पनि देखा परेन।
हजुर, केही पनि देखा परेन। हजुर हजुर,
अनि परेन। अनि पछि फेरि ज्वरो निको भएन भनेर ल भनेर फेरि गर्दा त्यसमा त यति धेरै ब्लास्टहरू होइन। त्यस्तो त्यो मैले आफैले फेस गरेको कुरा हो। अनि त्यही भएर पेसेन्ट मान्छेहरूले पनि के रियलाइज गर्नु पऱ्यो भनेदेखि मैले ल्याबमा दिएँ भन्दैमा जुन पायो त्यो ल्याबमा दिनु भएन होइन, अलिकति इस्टाब्लिस ल्याबमा होइन, आफूले रिलाइ गर्न मिल्ने ल्याबमा नै दिनु पर्यो।
हजुर हजुर,
त्यो मान्छेले आफूले पनि रियलाइज गरेर उहाँहरूले त्यो चाहिँ नि गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर, त्यो चाहिँ गर्नु पर्यो र अघि यहाँले भनिहाल्नुभयो, नभए चाहिँ आफ्नो ज्यान पनि गुमाउनु पर्छ। रङ डायग्नोसिस होइन, रोगको चाहिँ सही पहिचान भएन भने चाहिँ तपाईँले भन्नुभएको छ, आफ्नो तपाईँको कजनको जुन इक्जाम्पल दिनुभयो त्यस्तो खालको चाहिँ नतिजा पनि भोग्नुपर्छ होइन।
हजुर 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 हजुर
ओके, वेल श्रोता, हाम्रो चाहिँ जाने बेला भइसक्यो, तर जाँदा जाँदै अन्तिम पटक हामी एकजना कलरसँग कुराकानी गर्न चाहन्छौँ। एकजना मित्र आउनुभएको छ हटलाइनमा, को हुनुहुन्छ? Hello hello hello. Okay, लाइनमा गडबडी हो, प्रायोजक मित्र कृष्णलाई म सोध्न चाहन्छु। हेलो। वेल, आज तिन चारजनासँग हाम्रो कुराकानी भएन, लाइन काट्यो, दुःखको कुरा।
हजुर।
र नारायण भण्डारीजी, तपाईँ अहिले हामीलाई हङकङबाट सुन्दै हुनुहुन्छ भने तपाईँलाई हामी सरी भन्न चाहन्छौँ, तपाईँको लाइन काट्यो। ओके, एकजना मित्र आउनुभएको छ, फटाफट कुराकानी गरिहालौँ। हेलो,
नमस्ते।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ? हजुर,
यहाँ कोटेश्वरबाट।
कोटेश्वरबाट। यहाँको शुभ नाम पाउन? हजुर,
मेरो पुरुषोत्तम ढकाल।
पुरुषोत्तमजी सन्चै हुनुहुन्छ?
हजुर, एकदम आराम छ।
हजुर, यहाँको रेडियो चाहिँ अन रहेछ, त्यो अफ गर्नुहोस् किनभने हाम्रो कुराकानी फेरि सम्भव हुँदैन है, फिडब्याक आएर।
हुन्छ,
अफ गरिहाल्नुहोस् अनि आफ्नो प्रश्न राख्नुहोस् प्लिज, धेरै समय बाँकी छैन।
डाक्टर साहब नमस्कार।
नमस्ते हजुर।
मेरो क्वेसन चाहिँ के छ भने नि तपाईँलाई, मेरो चाहिँ बच्चा 7 वर्षको थियो, उसलाई चाहिँ ल्युकेमिया केस हामीले भेट्यौँ होइन, जुन ल्युकेमिया नै जुन ब्लडमा, त्योसँगै चाहिँ नि हामीले कान्ति बाल अस्पतालमा जति ट्रिटमेन्ट गऱ्यौँ त्यसमा चाहिँ अहिले जुन मुख्य सरले भने जस्तै त्यो केस चाहिँ एकदम नै निकै देखियो।
हजुर। ल्युकेमिया? हजुर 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 हजुर
जुन ल्याबमा गऱ्यो, कान्तिमा गऱ्यो एउटा रिपोर्ट, बालमैत्रीमा गऱ्यो अर्को रिपोर्ट होइन, अनि टिचिङमा गऱ्यो अर्को रिपोर्ट।
हजुर हजुर
अब भन्नुहोस्, त्यस्तो तरिकाले हामीले त्यो जुन डक्टरले ट्रिटमेन्ट गर्दाखेरि यति गाह्रो हुँदो रहेछ उहाँहरूलाई पनि।
हजुर
हामीले रिपोर्ट हेरेर चाहिँ नि ट्रिटमेन्ट हामीले दबाई चलाउनुपर्छ भन्नुहुन्छ उहाँहरू है।
हजुर
त्यो हिसाबले चाहिँ नि हामी साधारण पेसेन्टहरूलाई चाहिँ निकै गाह्रो फिल हुँदो रहेछ।
हजुर
त्यसको लागि चाहिँ जुन एउटा ल्याबमा जति एउटा नेपालभरि जति छ तिनीहरूलाई केही यस्तो ल्याबको लागि यस्तो हुन्छ भने तपाईँहरू यता केही कोसिस गर्न सक्नुहुन्न? मेरो क्वेसन। अनि दोस्रो नम्बरमा चाहिँ अब प्राइभेट हस्पिटलको अब भन्नै पर्दैन कति महँगो कस्तो के हुन्छ भन्ने हालत होइन।
हजुर।
हामी जस्तो सर्वसाधारणको लागि तपाईँ एउटा पब्लिकमा अहिले रहनुहुन्छ, रहेर कुरा गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ सबैलाई भन्नुहोस् त।
पुरुषोत्तमजी, आफ्नो प्रश्नको लागि धन्यवाद। यहाँको के छ त उत्तर?
पुरुषोत्तमजी, एक्चुली तपाईँले जुन भन्नुभयो बच्चामा, आफ्नो बच्चामा ल्युकेमिया देखिँदा होइन कस्तो फिल हुन्छ भने, मैले आफै पनि भने मेरो कजन भाइको त्यस्तो भयो भनेर म आफै नै त्यो फेजबाट गो थ्रु भएको छु होइन। अब त्यसको लागि चाहिँ कस्तो हुन्छ भने जुन ब्लास्ट सेल्सहरू हुन्छ त्यो चाहिँ नि बढिरहने हुन्छ कि होइन। अब आज हेर्दा एउटा काउन्ट छ भने भोलि हेर्दा त्यो बढेर अर्को काउन्ट हुन्छ होइन।
जुन यो ब्लास्ट सेल्स भन्दै हुनुहुन्छ यो चाहिँ ल्युकेमा हुन्छ, ट्युमर सेल्स।
त्यो ट्युमर सेल्सहरू ल्युकेमिया हजुर गराउने सेल्सहरू होइन।
हजुर, अँ।
अब यो चाहिँ नि बढ्छ होइन। अब उहाँले अब कुन फेजमा केमा डिफ्रेन्स देखियो भनेर भन्नु खोज्नुभयो त्यो चाहिँ मैले बुझिनँ एक्ज्याक्टली होइन। तर कस्तो हुन्छ भने कति अब जस्तै ल्युकेमियाको ब्लास्टको काउन्टमा हजुरले कुरा गरिरहनु भएको छ भने त्यो इच डे इच विक चाहिँ नि बढ्छ त्यो होइन। अब त्यसमै मात्रै रिलाइ गरेर त्यो रङ डायग्नोसिस भन्न पनि मिल्दैन होइन। अर्को चाहिँ नि कस्तो हुन्छ भने फ्लो गरेर चाहिँ नि फ्लो साइटोमेट्री भन्ने हुन्छ, त्योबाट चाहिँ नि हामीले छुट्याउनु मिल्छ कि कहिलेकाहीँ त्यस्तो डिफिकल्ट केसेसहरूमा चाहिँ नि होइन।
हजुर।
फ्लो यो चाहिँ सिभिल हस्पिटलमा हुन्छ होइन। अब त्यहाँ चाहिँ नि गएर कुन चाहिँ नि खालको ऊ हो होइन र हामीले छुट्याउनु मिल्छ कि ल्युकेमिया नि कुन खालको हो या छ छैन भनेर फ्लो साइटोमेट्री गरेर छुट्याउनु मिल्छ होइन।
हजुर।
अब त्यो एकचोटि त्यो कुरा बुझेर गर्नु पाए हुन्थ्यो होइन। अर्को उहाँले जुन भन्नुभयो त्यो ल्याबको धेरै एक्सपेन्सिभ भयो भनेर होइन प्राइभेट हस्पिटलहरूमा, अब त्यो चाहिँ एउटा प्रब्लम हो होइन। अब त्यो चाहिँ नि कस्तो हुन्छ भनेदेखि कुनै टेस्टहरू चाहिँ नि रिएजेन्टहरू अलिक महँगो खालको नै हुन्छ कि होइन। त्यो पनि अब एकदम भेरिएसन भयो त्यसको हुन्छ नि प्राइसमा भनेदेखि हो। अदरवाइज कुनै जस्तै सिरोलोजिकल टेस्टहरू भयो होइन, यो टिएफटीहरू थाइरोइडहरू त्यो अलिक महँगो नै खालको जाँच हो किनभने तिनीहरूको रिएजेन्टै अलिक महँगो खालको हुन्छ होइन। त्यही हजुर।
त्यसले गर्दाखेरि होइन। हस् डाक्टर पूजा, तपाईँले यो उत्तर दिनुभयो हाम्रो पुरुषोत्तम ढकालजीको साथसाथै अरू थुप्रै श्रोताहरूको आज हाम्रो कार्यक्रममा तपाईँले समय दिनुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु फ्रम the heart. किन भन्दाखेरि हजुर हजुर,
उहाँ पनि thank you, आफ्नो कति कुराहरू राख्न पाएँ होइन, त्यसको लागि हजुरलाई पनि thank you भनेर भन्छु।
हामीले प्याथोलोजीबारे आज निकै नै राम्रो जानकारी तपाईँबाट पायौँ, त्यसको लागि धन्यवाद वान्स अगेन।
हजुर।
वेल श्रोता, आजलाई कार्यक्रम हेल्थ हटलाइनमा यति नै। निदान हस्पिटलद्वारा प्रायोजित यो कार्यक्रममा तपाईँले भेट्नुभयो प्याथोलोजिस्ट डाक्टर पूजा ढुङ्गानालाई। कस्तो लाग्यो कार्यक्रम सेयर गर्नुहोला आफ्नो फिडब्याक। हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेज तपाईँको लागि एकदमै खुला छ। हवस् त आजलाई यति नै भन्दै आफ्नो स्वास्थ्यको राम्ररी ख्याल राख्नुहोला। बाई।